आजको हाम्रो जिज्ञासाहरूको श्रोताहरूको प्रश्न छ, दासत्व भनेको के हो? दासत्वको जन्जिर भनेको के हो? यसलाई अब हामी थोर बहुत व्याख्या गर्नेछौँ। सरस्वती हेर्दाखेरि दास भनेको नोकर हो, अर्काको काम गरेर खाने, जीवन उपार्जन गर्ने, अर्काको विचारमा चल्ने, जसले आफ्नो तर्फबाट आफ्नो एउटा पर्सनल विचार, आफ्नो एउटा मौलिकता केही दिन सक्दैन, अरूको सेकेन्ड ह्यान्ड विचार लिएर बाँच्छ, त्यस्ताहरू नै दासहरू हुन्। जस्तै दासहरूको आफ्नो सिर्जना केही पनि हुँदैन, उनीहरूले अरूले जे अरायो त्यो गर्ने हो अनि दिएको खाने हो, होइन, बाँच्ने हो। प्राचीन ग्रिक देशका दासीहरू त्यहाँ तीन शब्दलाई भनेको छ। वस्तु तीन प्रकारका हुन्छन्, मुख, कराउने र बोल्ने भनिएको छ। त्यसमा मुख भनेको जीवित अजीवित वस्तु, कुनै पनि वस्तुद्वारा निर्माण गरिएको चिजहरूलाई, होइन, मुख भन्यो जसले बोल्न सक्दैन, आवाज हुँदैन। अर्को कराउने भनेको पशुहरूको आवाज निस्किन्छ, होइन, तर उनीहरूले आफ्नो विचारलाई राख्न सक्दैन, होइन, व्यक्त गर्न सक्दैन। र अर्को बोल्ने भनेको चाहिँ मानिस हो, जो चाहिँ दासहरू हुन्। प्राचीन ग्रिकका दासहरू शारीरिक दास थिए, उनीहरूले अरू घरमा बसेर दासत्व पुरा गरिरहेका थिए। अहिले तपाईँ हामी पनि फरक छैनौँ, त्यो दास नै हो, तर हामी चाहिँ आधुनिक युगका मानसिक दासीहरू। किनकि हामी कसरी दासी हौँ भने आजसम्म हामीले मानिरहेको धर्म संस्कृतिहरू, हाम्रो बाटो ट्र्याकहरू, बाँच्ने शैलीहरू, परम्पराहरू सम्पूर्ण हिजोको दिनमा लास भएर गएका, मरिसकेका हजारौँ हजारौँ वर्ष पुरानो पुर्खाहरूको मान्यतालाई नै हामीले सिरोपर गरेर त्यसैको आधारमा हाम्रो जीवन चलिरहेको छ। त्यही आधारमा हाम्रो सम्पूर्ण संस्कारहरू चलिरहेको छ। खै त हाम्रो आफ्नो सिर्जना? त्यतिखेर मात्रै महापुरुषहरू थिए त? त्यतिखेर मात्रै यो पुरुष जन्मिन्थे त? कि अब जन्मेकाहरू सबै अर्थविहीन मानिसहरू, के अर्थै नभएका, के नै कुनै सिर्जना नै दिन नसक्ने व्यक्तिहरू हुन् त? प्रश्न यो तपाईँहरूको अगाडि खडा छ है। र हिजोको दिनमा कुरान लेखियो, बाइबल लेखियो, त्रिपिटक लेखियो र गीता लेखियो र अन्य अन्य थुप्रै धर्मग्रन्थहरू तयार भए। आज त्यसैलाई नै शिरोधार्य गरेर सरोकार गरेर पछि लाग्ने, त्यही मन्दिरको पछि लाग्ने, चर्चका पछि लाग्ने, गुम्बाको पछि लाग्ने, योभन्दा अरू नयाँ हाम्रो सृजनशीलता, हाम्रो रचना, हाम्रो आफ्नो एउटा मौलिकता चाहिँ छैन त? कि हामी त्यही पुरानो संस्कारकै पछि दौडेर जीवन बिताउने भने हामी दासहरू नै हौँ। हाम्रो आफ्नो तर्फबाट दिने सिर्जना केही छैन भने खै त हाम्रो चाहिँ एउटा मौलिकता? हरेक मानिस जन्मिँदाखेरि आफ्नो एउटा मौलिकता लिएर आएको हुन्छ, तर जन्मिएपछि सानै बच्चादेखि के सिकाइन्छ भनेदेखिलाई हामी त फल्ना धर्मको, फल्ना जाति, यो जाति, त्यो जातिदेखि पनि हामीले अझ पनि त्योभन्दा पनि अझ उच्च अथवा निच, सानो जात अथवा ठुलो जात, होइन, यो राम्रो धर्म, त्यो नराम्रो धर्म, है, यो भनेको त्यो, यो भनेको त्यो, विभिन्न त्यस बिचको फरकहरू सानैदेखि सिकाइन्छ, उनीहरूलाई माइन्डमा लोड गराइन्छ त्यस्ता कुराहरू। अनि बिस्तारै त्यो बच्चाले बुझ्दै बुझ्दै जाने कुरा त्योभन्दा अरू केही पनि हुँदैन। ए हामी त यो धर्मको रहेछ, अरू धर्म त ठिक रहेनछ, यो धर्म चाहिँ ठिक रहेछ, हामीले जानुपर्ने त मन्दिर रहेछ, घन्टी बजाउनुपर्ने, पूजा गर्नुपर्ने रहेछ, पण्डितहरूलाई दान दक्षिणा दिनुपर्ने रहेछ धर्म गर्नको लागि, होइन, अथवा चर्च जानेलाई त्यही किसिमले नै डिल गरिन्छ भने मुस्लिमहरूलाई त्यही किसिमले नै बच्चादेखि डिल गरिन्छ र उनीहरू त्यसको त्यो सम्पूर्ण संस्कारको एकाङ्कीवाद सुरु हुन्छ।
त्यस पछाडि एकले अर्कोलाई हेर्ने दृष्टिकोणमा फरक आउँछ। अनि यो सत्य हो कि त्यो सत्य हो, यो गलत हो कि त्यो गलत हो, एउटा बच्चाले त्यो थिमाउनै सक्दैन, बुझ्नै सक्दैन। अनि आफूले जे गरिरहेको त्यसैलाई उसले अब सत्य ठान्छ अनि त्यसैलाई नै सर्वोपरि ठानेर जीवन त्यसकै वरिपरि घुमिरहन्छ, चलिरहन्छ। त्यही हो हाम्रो दासत्व। एउटा हात्तीको बच्चालाई सानैदेखि खुट्टामा फलामको सिक्रीले बाँधेर एउटा किला गाडेर त्यसमा एट्याच गरेर छोडिन्छ। लगभग 5-10 मिटरको सिक्रीले बाँधेर छोडिन्छ। त्यो सिक्रीको लम्बाइ जति छ त्यतिसम्म त्यो हात्तीले हिँड्दै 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 जान्छ र ऊ टाढा जाने प्रयास गर्छ। तर एउटा बिन्दुमा पुग्दाखेरि सिक्रीको लम्बाइ सकिएपछि ऊ त्यहाँ अड्किन्छ। ऊ बल गर्छ धेरै त्यहाँबाट फर्केर जानलाई, तर सक्दैन। त्यस पछाडि फेरि फर्केर आउँछ, अर्कोतिर हिँड्दै जान्छ हिँड्दै जान्छ र त्यहाँ पनि निश्चित बिन्दुमा पुगेपछि त्यहाँ पनि खुट्टा अड्किन्छ सिक्रीमा। बल गर्छ त्यहाँबाट पनि फुत्किनलाई, तर ऊ फुत्किन सक्दैन। त्यहाँबाट पुनः फर्केर फेरि आउँछ, फेरि अर्कोतिर जान्छ, अर्कोतिर पनि त्यसरी नै उसको बन्धनले उसलाई तानिरहेको हुन्छ। र यो क्रम केही दिनसम्म चलिरहन्छ र धेरै दिनसम्म चलिरहँदाखेरि जति नै प्रयत्न गर्दाखेरि पनि त्यो सिक्रीलाई उसले क्रस गरेर जान नसकेपछि अब उसको माइन्ड कन्डिसनिङ हुन्छ र अब मैले जति प्रयत्न गरेँ अब मैले कहीँ जान नसक्ने रहेछु, मेरो घेरा भनेको यति नै रहेछ, 10 मिटरको सिक्री छ भने 10 मिटर वरिपरि, अब त्योभन्दा मैले टाढा जाने मैले कोसिस गर्नु हुँदैन। अब ऊ त्यतिमै ऊ सीमित हुन थाल्छ र उसले अब भित्र सीमित राख्छ। त्यस पछाडि मालिकले सिक्री खोलिदिन्छ। सिक्री खोलिदिएर पनि अब त्यो बच्चा टाढा जाँदैन, त्यतिभित्रमै नै ऊ हिँडिरहेको छ। जब ऊ 8-10 मिटरको दूरीमा पुग्छ, झनममा खुट्टा गरे जस्तो हुन्छ, झड्किन्छ, झड्काएर त्यहाँ फनक्क फर्केर आउँछ आफ्नै पहिलाकै बिन्दुमा है। र जीवनभरको लागि त्यही सीमित क्षेत्रमा रहिरहन्छ। हुन त उता होइन, एक देशबाट अर्को देशमा क्रस गरेर जान सक्ने क्षमता राख्छ जङ्गली हात्तीहरूले, तर बन्धनमा राखिएका हात्तीहरूको हालत त्यो बन्छ। र त्यही हो हाम्रो पनि अवस्था, हालत त्यही हो। तपाईँ हाम्रो खुट्टामा, हातमा हतकडी लागेको छैन, खुट्टामा नेलकडी लागेको छैन, तर हामीलाई केले बाँधेको छ? हामी यो दासत्वको घेराभन्दा टाढा कहिले पनि जान सकेनौँ। यसैभित्र हामी घुमिरह्यौँ घुमिरह्यौँ, त्यही मानसिकता रह्यो। जबसम्म त्यो जन्जिर हामीबाट छोड्दैन, त्यो मानसिकताको जन्जिर, त्यो डोरी, त्यो बन्धन, तबसम्म हामीले नखोकी हुन्छ हामी म स्वतन्त्र छु भनेर, म मुक्त छु भनेर। त्यो मुक्तता उसको मृत्यु पछाडि मात्रै समाप्त हुन्छ। फेरि पनि त्यो मानसिकता लिएर जन्मिँदाखेरि ऊ त्यही घेरामा नै आइपुगेको हुन्छ। अतः हामीले मुक्त जीवन, स्वतन्त्र जीवन बाँच्नु छ भने यो कुनै पनि पुर्खाहरूको अथवा कुनै पनि हाम्रो समाजले सिकाएको जुन बन्धन छ, बन्धनको घेरा, त्यसलाई नतोडेसम्म जीवन स्वतन्त्र हुन सक्दैन। तसर्थ यो 5000 वर्ष लामो सामाजिक षड्यन्त्रलाई बुझ्ने चेष्टा गरौँ, त्यसको जन्जिरबाट आफूलाई मुक्त गरेर स्वतन्त्र जीवन बाँच्ने सङ्कल्प गरौँ। त्यही नै हो हाम्रो पहिलो प्रयत्न, सफलता। त्यहाँबाट मात्रै हामी मुक्त हुन सक्नेछौँ। धन्यवाद। मनन गर्नुहोला। तपाईँहरू पनि त्यो दासत्वको मुक्तबाट, सिक्रीबाट चाँडैभन्दा चाँडै मुक्त भएर एउटा स्वतन्त्र जिन्दगी बाँच्नुहोला। त्यो चाहिँ हो सही माने जिन्दगी, अर्थपूर्ण जिन्दगी, महान जिन्दगी। धन्यवाद।